शुक्रबार साँझ निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता प्रदान गरेपछि शनिबार काङ्ग्रेस मुख्यालय सानेपामा बसेको देउवा समूहले निर्वाचन आयोगको निर्णयलाई काङ्ग्रेसमाथिको षड्यन्त्र भन्दै सर्वोच्च अदालत जाने निर्णय गरेको छ। विगतका नजिर, विधान, निर्वाचन सम्बन्धी व्यवस्था कुनै पनि कुराको ख्याल नगरी आफूहरूसँग छलफल समेत नगरेर आयोगले गरेको निर्णय लोकतान्त्रिक व्यवस्था दुर्घटनामा पार्ने षड्यन्त्र रहेको देउवा पक्षले निष्कर्ष निकालेको छ।
नजिर, हाम्रो विधान, यो जुन हाम्रो निर्वाचन सम्बन्धी व्यवस्था छ, यो कुनैको पनि पालना निर्वाचन आयोगले नगरेको ठहर छ। यो अन्यायपूर्ण दूषित मनसायबाट गरिएको निर्णय भएको हुनाले सर्वोच्च अदालत नै हाम्रो अन्तिम सुनवाई गर्ने ठाउँ हो। त्यस हुनाले सर्वोच्च अदालतमा हामी आफ्नो केस प्रस्तुत गर्छौँ।
विशेष महाधिवेशनबाट नेतृत्वको जिम्मेवारी पाएको गगन समूहलाई आयोगले पार्टीको वैधानिकता प्रदान गरेपछि देउवा पक्ष प्रतिरोधमै उत्रिने तयारीमा छ। त्यसैले यो समूहले सानेपा स्थित पार्टी कार्यालय आफ्नै पकडमा राखेको छ। शनिबार देउवा समूहको बैठक पनि सानेपा कार्यालयमै बसेपछि गगन समूह बानेश्वर स्थित पार्टी प्यालेसमा बसेको थियो। गगन समूहको उक्त बैठकले देउवा समूहलाई निर्वाचनको मुखमा अदालत जाँदा पार्टीलाई थप कमजोर बनाउने भन्दै मिलेर काम गर्न आग्रह गरेको छ। साथै उसले देउवालाई अभिभावकीय भूमिकामा रहन आह्वान समेत गरेको छ।
आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ।
आफू नेतृत्वको कार्यसमितिलाई मान्यता प्रदान गरे लगत्तै काङ्ग्रेस सभापति गगन थापाले एक दुई दिनभित्र सबै पक्षसँग छलफल गरेर अगाडि बढ्ने बताइरहेका छन्। काङ्ग्रेसलाई विभाजन हुन नदिन अन्तिम समयमा पनि भूमिका खेलेका नेताहरूले पनि निर्वाचन आयोगको निर्णयलाई मानेर जानुको विकल्प नरहेको भन्दै देउवा समूहलाई मिल्न आग्रह गरिरहेका छन्।
संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ ठुलो चलखेल हुन्थ्यो हैन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो र त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
विशेष महाधिवेशनबाट निर्वाचित पार्टी सभापति गगन थापासहित केही नेताहरूले मिलेर जानुपर्ने बताए पनि देउवा समूह भने मिल्ने पक्षमा छैन। उसले आइतबार निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ। उसले कानुनी रूपमा अघि बढ्न आफ्नो पक्षका कार्यवाहक सभापति खड्कालाई अख्तियारी दिएको छ। आइतबार नै निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा समूहले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने भएको छ। माघ 6 गते प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार मनोनयन दर्ताका समय भएकाले त्यसअघि नै अदालतबाट स्टे अर्डर जारी हुने विश्वास देउवा पक्षको छ। साथै देउवा पक्षले आयोगको निर्णय विरुद्ध आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेर अगाडि बढ्ने समेत संकेत गरेको छ। यसरी मुलुककै सबैभन्दा पुरानो पार्टीको दुई समानान्तर कार्यसमिति सक्रिय हुँदा फागुन 21 का लागि तोकिएको निर्वाचन कार्यतालिका नै प्रभावित हुने आशंका गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।